हेलो एन्ड नमस्ते एभ्रिबडी, के छ, सन्चै हुनुहुन्छ? स्वागत छ मेरो नयाँ र मजाको भ्लगमा। अहिले म उठेर नुहाउनु जानु लागेको, कलेज छ, कलेज जानु पऱ्यो। अब चाहिँ मैले भ्लग जस्तो भयो भने भ्लग बनाउँछु भनेर चाहिँ भ्लग बनाउनु लागेको, डेली लाइफ देखाउँछु है त। अब नुहाउनु जान्छु, छोटो मिठो राम्रो भ्लग बनाउँछु भन्ने चाहना मेरो। हस्, नुहाएको छु, नुहाएर उठेर नुहाएर चाहिँ अब सर्ट लगाइसकेँ, पानी भर्न आएको छु, हेर्नु सक्नुहुन्छ। म पानी भर्छु, माथि लान्छु, अनि माथि लगेर राखेर अनि नुहाएर आएर जुत्ता लगाएर जान्छु कलेज, मोजा लगाएर जुत्ता लगाएर कलेज जान्छु, सक्नुहुन्छ है त। म रेडी भइसकेको छु कलेज जानलाई। म कलेज जान्छु, आएर हजुरलाई भेट्छु है त। ढिलो भइसकेको छ, हेर्न सक्नुहुन्छ ल है त। कलेजबाट आइसकेको छु, खानासाना खाएर रेडी भएँ अफिस जानलाई। हेरौँ, हेर्नु त हेर्छु नै छु नि म, होइन गाइज। अब हेरौँ, अब म डेली भ्लग आउँछ मेरो होइन, डेलीमा आउँछ, कस्तो हुन्छ हेर्नु है। लाइक सेयर सब्सक्राइब गरिदिनु, हेर्न सक्नुहुन्छ। अब म 3 दिनै मेरो भ्लग आउँछ, साथ सब दिनुहुन्छ नि, साथ साथ जस्तो लाग्नेछ है त। नमस्ते, म अब अफिस जान्छु, जाँदाको साइकलमा जाँदाको क्लिप नै हाल्छु, हेरौँ है त। बुझ्नुभयो नि, हाल्छु है त। गाइज, अहिले चाहिँ म जाँदै त्रिचोकतर्फ आएको छु साइकलमा। हेर्नुहोस्, अब ब्यागमा त गर्न मिल्दैन, फ्रन्टमै गरौँ न भनेर। फोहोरको गाडी आइसकेको छ, उतो गर्न मिल्दैन कि गाइज, मेरो मोबाइलमा फोनलाई फ्रन्ट छ भने त्यसरी ब्याक गर्न मिल्दैन, त्यही भएर अनि अलिक गाह्रो छ क्या। यसो चलाउँदै आफू मजा आउँछ नि, यस्तो सिन यति राम्रो छ। Oh my god, oh my god, oh my god, बल्ल तल्ल के गाइज, बल्ल तल्ल। अब जस्तो आएन भिडियो बाहा, बल्ल तल्ल यहाँ साइकल त्यो हेर्न अलि मोबाइल छ नि, त्यो झ्याप्प गर्न मिल्दैन नि त। बाइक आएको छ, अब हाम्रो साइडबाट जाने आफू, हेरौँ अब जान्छु। अबि अबि के आउँदैछ, के आउनु रहन्छ चाहिँ अब कस्तो हुन्छ मेरो। ए अन्त 3 दिन त्यस्तो हाल्यो, हामी नरिसाउनु होला। म चाहिँ अहिले त्रिचोकतर्फ आइसकेको छु। अब म चाहिँ अहिले अफिस पछि नै भेट्नुपर्ने छ। यहाँ अहिले हाइवे छ, हाइवेमा रिक्स हुनेछ, एक हात चलाए हातले। ओ my God, भन्दा नभन्दै गाइज साइकल त गएर ढुङ्गामा ठोकिराखेँ मैले, भन्दा नभन्दै ढुङ्गा गयो, ढुङ्गामा गएर ठोकिराखेँ, एक हातले हेर्छ राखु यो, अनि कसरी गर्ने त, पानी छ चिप्लो नै भयो ढुङ्गामा, अनि झ्याप्प ठोकियो, धन्न केही भएन, धन्न मोबाइल नि खसेन, आफूलाई नि केही भएन भएन भएको। ल अब म अफिस पछि भेट्छु है। यस्तो टर्नहरू छ, कच्ची बाटो छ, अनि 24 कोटी आउँदैछ त्रिचोकको, हेरौँ अब कस्तो हुन्छ, गाडी आउँदै होला। My God, एकदम रिस्क लिनुपर्ने छ यस्तोमा चाहिँ, आफूले एकदम रिस्क हो। फेरि एक हातले साइकल चलाएर भ्लग बनाएर, तर हुन्छ मान्छेले एक हातले नि चलाउँछ साइकल, चाहिँ एक हातले नि चलाउँछ चाहिँ। मैले चाहिँ अलिक त न चलाउनु त चलाउँछु कि मोबाइल एक हात लिएर चलाउँदैन नि त, अरूहरूको हेलमेट हुन्छ के हुन्छ नि त। ओ my God, बत्ती बल्ल हाल्यो अब लाइटहरू। अब यता छ कम्प्युटर, बल्ल त्यो बाहिर थिएँ। 2:10मा चाहिँ मैले यो खोलेको छु रुम कम्प्युटरको भने।
एसी खोल्नु पर्यो। सुरुमा चिसो हुने रहेछ यार गाइज, सुरुमा चिसो हुने रहेछ, पङ्खा नि खोल्नु। चिसो मौसम कति राम्रो छु म। आफ्नो बस्ने रुम चाहिँ टुर दिन भन्नुभयो होला, म दिन्छु, तर मेरो फुल भिडियो चाहिँ आउँछ मेरो अफिस, अर्जुन दाइको अफिसको टुर। अब हेरौँ म कस्तो हुन्छ, सके म लोकेसन नै दिनेछु र टुर पनि दिनेछु। सुरुमा चाहिँ यो मेरो रुम जुन भिडियो एडिटिङ रुम हो भने यो मैले गीत लगाइदिएँ। अनि अब यता एसी र पङ्खा रहेको छ, यता यो छ भने यता हाम्रो बाथरुम छ, वासरुम। अब यता इन्टरभ्यूहरू हुन्छ, अलिक फरक छ। यो चाहिँ लाइटहरू, सुरुमा हामी यो दुईवटा चाहिँ लाइट चलाउँछौँ भने यो लाइट नै चलाउनु पर्छ भिडियोको लागि। अब क्यामेरा यहाँ हुन्छ, एउटा सोनीको भने एउटा यो क्याननको हो। यहाँ हेड लाइट अन हुन्छ यसरी, अनि यसरी भिडियो खिचेर हामी अफ गर्नेछौँ। यो ढोका छ बाहिर जाने। मेरो टुर आउँछ अब सके। यति छ अब यो इन्भर्टरहरू हो। यता चाहिँ अब वासरुम। भुलिमा चोरीमा लाठ परेमा भुलिमा बन्दीपुरैमा माया भेटियो बन्दीपुरमा जसी कुरै कुरैमा है त। अब यहीँ हेर्छु। अहिले चाहिँ मैले यसलाई बेला छ नि यो कुकुरलाई अहिले खाना पकाइनु लाग्यो। ओइ यसलाई चाहिँ लात्ताले हान्नु पऱ्यो क्या आज दिनभरि यसले मलाई दौडायो नि, कम त दौडायो गाइज। हेरौँ भोक लाएर पकाउनु पर्छ क्या यसलाई त। यसलाई पानी हाल्नु पखाले त पखाले। अब हेर्नु सक्नुहुन्छ चिया खान पनि पाइएन, गीत सुन्दै गर्ने हो कि काम। सँगै यो गीत चाहिँ मेरो यो एकदम राम्रो बेस्ट यो गीत चाहिँ अझै सँगै अझै म सुन्न चाहन्छु। म चाहिँ अब पानी निकाल्न लागेको कि यहाँबाट। यसरी पानी हालिदिने। यसलाई यस्तो स्पेसल खाना बन्छ कि तपाईँहरूले कुरै गर्न सक्नुहुन्न कि। बिस्तारै छ म आज सँगै पछि त पाक्छ कि अब यो पाक्दै गर्छ गाइज। म चाहिँ अलिअलि पानी सानी भर्छु, एउटा बोतल बाँकी छ, त्यो अरू बोतल यहाँ बोतल यो भर्न बाँकी छ, यो नै भर्न बाँकी छ, यिनीहरू भोरी भोरी छ। कोराको दसैँ आइपुग्यो दाजु। अलि धेरै भयो कि पानी त। यसलाई मासु बोइल गरिदिइसकेँ। रातको हेर्नु यसलाई यसरी यसरी पकाइदिनुपर्छ। यसरी यसरी कस्तो सिक्नु है कुकुर पाल्नलाई। अब तातो पानी छ नि त यता, त्यहीँ बोइल गरेर एकछिन पुग्छ होला यसमा चाहिँ पुरो पाक्छ। अब एकछिन पानी भरिसक्दा भेट्छ है त, सकिन्छ गर्नुपर्ने छ। अब यो चाहिँ मैले एसीहरू चाहिँ बन्द गर्छु पहिला, अन्त मासु लिन जानु पऱ्यो क्या, त्यसलाई चाहिँ पुग्दैन कि भनेर भोलि बिहानै ल्याएर छोडिदिनु पर्छ नि त, त्यसको लागि हो। बन्द अब चाहिँ यताको चाहिँ यो पहिला यो रुम चाहिँ मेरो बन्द गर्छु, दाइको रुम पनि बन्द गर्छु, अर्जुन दाइको अगाडि फ्रन्ट डेस्क पनि बन्द गर्छु। अनि मासु लिन जान्छु, मासु लिएर आएर अनि फोन आएको आइसक्यो, फेरि म बन्द गर्छु पहिला। यो पहिला यो सटडाउन गर्नु पऱ्यो नि त गाइज होइन। पहिला म बन्द गरेर जाऊँ भनेर म हजुरहरूलाई अब दाइको रुम बन्द गर्दा भेट्छु है त। यहाँ त लाइट अफ अफ हो ल, यहाँ नि बन्द भयो ल कम्प्युटर नि। त्यहाँ दाइको रुम बन्द गर्न आएको, यता त बन्द छ, यता चाबी लगाइदिनु पऱ्यो क्या, चाबी लगाइदिन्छु है त। मैले फ्रन्ट डेस्कको लगाइदिन्छु, अरू त लगाइसकेँ त्यता। फ्रन्ट डेस्कको लगाएर पहिला मासु लिएर आइदिन्छु, भोलि फेरि ल्याएर छोड्दिनँ, टाइम छैन। पहिला यताको नेटहरू सबै पङ्खाहरू अफ गर्नु पऱ्यो, सबै बन्द, लाइट एकैपटक बन्द गरिदिने हो क्या, एकैपटक बन्द गरिदिन्छु है त। किनकि यो सुरक्षा त चाहियो नि त गाइज। क्यामेरा एङ्गल कस्तो भयो त्यो पनि म गराउँछु पहिला है, स्कुटरमा स्कुटर पाएको बेला भनेर है त। हाई गाइज, अब यसलाई फ्रिजमा हालिदिनु पऱ्यो त, त्यहीँ भयो, फ्रिजमा हालिदिनु पऱ्यो। सानो लाइट छ, राखिदिए राखिदिए। फेरि यो सेरायो क्या गाइज, यो जुन थियो नि यसको अब यस्तो गर्ने, अब यसरी गरेर यो यो थोरै बेसार करार आउँछ नि त अलिअलि, अनि बसाएर हाम्रो बेला एकदम राम्रो छ। अब यसलाई थोरै नुन नि हालिदिनु पऱ्यो, नुन नि हालिदिन्छु थोरै, यति भएपछि पुग्यो। अब के गर्ने भन्दा यसलाई तपाईँहरू एकछिन हेर्नु, यो यो हुन्छ नि, तपाईँले के गर्ने भन्दा अब थोरै पानी हालिदिने, सुकाउने हो क्या यसलाई। अनिस पोखरेलको खाना हो यो, अनिस पोखरेल पकाएको खाना हो नि। अनिस पोखरेलको खाना भन्दाखेरि सुन्नु होला। अब यसलाई यसरी पानी हालिदिने यति, अनि यो सुक्छ है। अलिक सानो ग्यास गर्नु पऱ्यो गर्मीसम्म अन्त। ओ my God, पक्कियो। अलिक पहेँलो भएन किनकि म मासु लिन गएँ, ढिलो भयो।
सुकाउने। अब यसलाई के गर्ने भन्दा यसलाई सुक्छ एकैछिनमा यो पानी। उसका बाद यो तात्यो क्या, अब एकैछिनमा नै धेरै भएछ क्या पानी त। Oh my God. पाक्छ अब। कस्तो उम्ले त। अब हेर्नु है त, कम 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 पानी हेर्नु, एकदम कममा ल्याइदिएको छु मैले। अब यसलाई हेर्नु, सुकिसक्यो पानी त तारिसकेको छ। Oh my God. यसको पाला हेर्नुहुन्छ भने यत्तिकै छ। ओए मलाई यसको पाला भने यत्तिकै आफ्नै सुरमा खाएँ। गाह्रो काम भनेको यसलाई हुल्ने, त्यो जस्तो गाह्रो काम कहीँ छैन। आयो गाई चाहिँ अब यो आफ्नै जालमा आयो, जालमा आयो नि हो। हेर्न सक्नुहुन्छ, यसलाई एक हातले ल्याउनु पर्छ कि बाध्यता हो नि त हामीलाई। यसलाई हुल्नुपर्ने गाह्रो, यसलाई हुल्नु जस्तो गाह्रो त कुनै कुकुरलाई पनि छैन होला क्या। त आइज ल र जा। यसलाई यस्तो हुन गाह्रो हुन्छ नि गाइज। फाइनल्ली गएको छ। यसलाई हुल्नलाई अब पानी दिँदैछु, अब खाना हालिदिन्छु भनेर पानी दिन्छु। ए अब फेरि निस्किहाल्छ क्या, त्यही भएर यसलाई बिस्तारै गरेर दिनुपर्छ। तँलाई हेर्नु न, कहीँ नभएको ल यहीँ बस। तँलाई कसले बाहिर आउनु दिन्छ? अब हेरौँ यसको खाना दिने। हामी त अब त्यो पानी हाल्ने न, तर मिठो खायो क्या, बसा खायो, यति बसा खायो कि कुरै होइन, छोडिदिउँ कि। अनिस ताताले पकाएको चिज नमिठो न हुन्छ त, मिठो हुन्छ, राम्रो हुन्छ, मिठो हुन्छ है। ओ my God, पानी सुकेको छ गाइज, कति राम्रो। यसलाई यो पकाएर तातो भइसकेको छ। अब यसलाई सेलाउनको लागि मैले पुरा रन गरेको छु। यसलाई यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गरिदिने अलि यो भाग। ओ my God, यसलाई लडाउनु हुन्न होइन। यसलाई यसरी गर्ने, यस्तो गर्ने। मलाई पनि तातो भएको के गाइज। यस्तो गर्ने, गुर्किन्छ नि त। यसलाई सेलाउनको लागि यो जस्तो तरिका त कहीँ छैन। यहाँ सेलाउनु पऱ्यो। अब हेर्न सक्नुहुन्छ, मलाई कुरा समाउनु पऱ्यो। अब यो बोले के त नबोल्ला। His name is Bella. Bella. Oh my God, phone आएको छ फेरि। ल अब म दिने बेला भेट्छु है त। सेलाउने बेलासम्म चाहिँ मैले अब मेरो काम गर्नुपर्ने छ। मेरो पहिलो काम भनेको बत्ती बाल्नु। यो जाने बेला यो हो, यो बाहिरको नि बल्यो, अब यताको यो नि बल्यो।
यति तिनवटा स्विच भयो भने अनि मैले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो यस्तो गेट खोल्दा साइकल निकाल्नु छु। त्यति यो पानी यो सेलाउन्जेलसम्म म यहाँ चाबी लगाइदिन्छु भनेर क्या। बत्ती यस्तो मार्ने, यस्तो गर्ने, गेट यसरी तान्ने तान्ने ए कुन चाहिँ चाबी हो भन्ने कुरो हो है त। किचनको पनि चाबी लगाइसकेको छु। त्यसपछि अब यो कुरो यो सेलाइसक्यो होला होइन। अब म यसलाई यसको ठाउँ बेलामा लगाइदिने छु। पहिला यस्तो गर्ने, यहाँ स्विच अफ गर्ने, यहाँ त निस्केन है। यसलाई छोडिदिउँ, पहिला यसलाई दिउँ, धेरै करायो क्या। त्यसका बाद चाहिँ ओ my God, धन्न मैले भात छैन कि सक्नुहुन्छ। यो गाइज, यसले चाहिँ यो पानी पोखिसकेको छ कि, पानी पोखिसकेको छ। यसलाई मैले यो दिन्छु अनि ढोका लगाइदिन्छु। तातो छ क्या यार बेला, अलिअलि अलिअलि त तातो भइहाल्छ नि। पानी भर्छु पहिला पहिला त्यो बत्ती अन गर्छु। यो होइन, यो नि होइन, यो दुईवटा बन्द, त्यहाँ मात्रै खुल्ला है त। पानी भरिदिनु पऱ्यो। यसरी गर्ने। मलाई फेरि जहिले पनि यसरी पखालिदिनु मन लाग्छ क्या। म के यिनीहरूले नि मेरो यो यहाँबाट यसलाई दिइसकेपछि मैले हात धुन्छु क्या, किनकि किटाणुहरू सर्न सक्छ नि त घर जाने बेला नि। तँलाई गोरु, तँलाई गोरु यहीँ राखिदिएको छु म, बेर भएको छ क्या है त। म चाहिँ यो हात धुने छु यसरी। ओ my God, अलि आएन क्या, बेसिनमै छु है गाइज। यसले पहिलाको देखायो होला अन्त यसरी हात धोयो, यस्तो यस्तो चौता अर्को हातबाट यहाँ यस्तै गऱ्यो। राम्रै आयो होला नि। जान्छु म, बाई बेला। चाबी गेटमा लगाउनु पऱ्यो नि, मोबाइल छ। पहिला यसलाई निकाल्छु म, हाम्रो साइकल, मेरो वाहन। होइन, साइकलमा जाँदैछु एक हात छोडेर। अहिले म बिस्तारै बिस्तारै अब यसरी नै जानेछु म, यसरी नै जानेछु म। अब 42 मिनट चाहिँ भइहाल्छ त, त्यत्रो बाटो छ। अब हेरौँ, म चाहिँ 24 कोटी हाम्रो अफिस सिएमसी अगाडि भरतपुर आइल पेट्रोल पम्पभित्र छ, त्यहाँबाट निस्केर म 24 कोटीतर्फ आइसकेको छु। अब हेरौँ, अझै अहिले केही दिन बन्द रह्यो, तर आज ओ my God, आज नै शोकको लागि मान्छे मरेको लागि को दुईवटा गाडी पुलिसको छ। हेरौँ है त आज के हुन्छ। अब जुन आन्दोलनमा शहीद हुनुभएको मान्छेको लागि मनाउने र आज 3 दिन लगभग भएको छ यो शोकको लागि दीप प्रज्वलन कार्यालय कार्यक्रम छ।
यो 24 कोटीबाट त्रिचोक जाने दृश्य हो। यो चाहिँ नेपाल विद्युत तिर पुगोस् मेरो यो आवाज, जुन 24 कोटीदेखि त्रिचोक जाने बाटोमा लाइट पोल केही पनि नहुँदा कृपया मेरा अङ्कलहरूबाट म एउटा चिज भन्न चाहन्छु कि भरतपुर 10 कटचोक जाने बाटो, त्रिचोक जाने बाटोमा 24 कोटीबाट दाहिने साइड रामपुर चनौली माडीठोरी जाने बाटोमा यहाँ पोल पनि नहुँदा अलि डर लाग्दो छ। प्लिज कृपया हजुरहरूले यहाँ चाहिँ पोल हालिदिनु पर्नेछ, किनकि यो पोल हामीलाई चाहिनेछ, हामीलाई अँध्यारो भएको छ जनतालाई है त। अहिले चाहिँ म 24 कोटीबाट फर्किसकेको छु घर जानलाई। 1 मिनटको मौन धारण गरेर हाम्रो जेनजी साथीहरू, दाईहरू जुन जुनको निधन भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र घाइतेलाई स्वास्थ्य लाभको कामना गर्नेछु मैले। हेर्न सक्नुहुन्छ म अहिले चाहिँ जाँदैछु। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली जसको निधन भएको छ, जुन 2 दिनको आन्दोलनमा जुन पहिलो दिनै लगभग पहिलो दिनमै 19-20 जनाको निधन भएको थियो। ल दोस्रो दिन लगातार गर्दा कसैको घरमा आगो लागि भएर त कसैको केही लगभग 75 भन्दा बढीको ज्यान गुमाउनु भयो। त्यो भनेको नै वान पार्ट अफ जेनजी आन्दोलनको होइन। तपाईँहरूलाई कस्तो लाग्छ, त्यो मैले भनेको सही हो कि गलत हो त्यो त मलाई पनि थाहा छैन, तर मलाई लाग्छ मैले बोलेको सही नै हो भन्ने कुरा। जुन जेनजीको आन्दोलनमा निधन हुने मेरा दाजुभाइ र मेरो सानो भाइ 14 वर्षको भाइको निधन हुँदा म चाहिँ भावुक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो सारा परिवार, मेरो अफिस तर्फबाट। र जो जो घाइते हुनुभएको छ उहाँहरूलाई स्वास्थ्य लाभको कामना है त। म अब अहिले अफिसबाट घरतर्फ जाँदैछु। म हजुरलाई अब घर गएपछि नै भेट्नेछु है त। म यस्तो बाटो छ, कसरी इन मोबाइल हल्लिएको होला होइन, केही छैन। आइसकेको छु घरतिर होइन। यस्तो अँध्यारो के लाइन गएको छ के, खै कुलमान घिसिङज्यू, ऊर्जा मन्त्रीज्यू, के हो यो, यस्तो अँध्यारो छ, कसरी जाने त। My God, जे नै हुनसक्छ, जे नै आउन सक्छ यहाँ त। म घरनिर त पुग्न त पुगिसकेको छु, हेरौँ। भर्खर घर आएँ, त्यस्तो अँध्यारोमा त्यही पनि घर आएको छु। यति नै हो मेरो आजको भ्लग। कस्तो लाग्यो राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। युट्युबमा सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है त। जस्तो होइन मैले भ्लग लिएर आएको।